अकालमै ज्यान गुमाएका 5 नेपाली लोकप्रिय कलाकारहरू। ती कलाकारहरू को को हुन् त र अनि कति वर्षको उमेरमा र के कारणले ज्यान गुमाउनु पर्यो त? आउनुहोस् आजको यस भिडियोमा चर्चा गरौँ। सबै कुराहरू थाहा पाउनुको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नम्बर 1, स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठ। विषम 2029 सालमा काभ्रे जिल्लामा जन्मिएका नायक श्रीकृष्ण श्रेष्ठको पहिलो चलचित्र भुमरी हो, जुन चलचित्र विषम 2046 सालमा प्रदर्शनमा आएको थियो। विशेष गरी एक्सन, लभ स्टोरी र पारिवारिक चलचित्रमा आफ्नो राम्रो पकड बनाएका श्रीकृष्ण श्रेष्ठको चर्चित चलचित्रहरू भने कहाँ भेटिएला, हामी तीन भाइ, आफ्नो मान्छे, राम बलराम, कोहिनूर आदि हुन्। 50 भन्दा धेरै चलचित्रहरूमा अभिनय गरेका नायक श्रीकृष्ण श्रेष्ठलाई कुनै बेला बक्स अफिसको किङ पनि भन्ने गरिन्थ्यो, किनकि नायक श्रीकृष्ण श्रेष्ठको प्राय चलचित्रहरू सुपरहिट भएका थिए। उनको पछिल्लो चलचित्र कोहिनूरको रिलिजको सङ्घारमा अर्थात् रिलिज हुन अघि उनी निमोनिया भएर दिल्लीको सर गङ्गाराम हस्पिटलमा भर्ना भएका थिए। उनलाई त्यसअघि नै हड्डीको क्यान्सर, मधुमेह र अन्य समस्याहरू पनि थिए। यी जटिल स्वास्थ्य समस्याका कारण उनको स्वास्थ्यमा सुधार आउन सकेन। अन्ततः 2071 साल असार 25 गते 47 वर्षको उमेरमा उहाँको निधन भयो। तर उहाँको काम र उहाँको चलचित्र क्षेत्रप्रतिको योगदान सधैँ अमर रहनेछ।
तैँले धेरै सोझा नेपालीहरूलाई गर्न काठको बनाएको छस्। आज 2 लाख रुपियाँ फर्काइनस् भने यो बन्दीपुरे कृष्णको बाघमुक्का बेच्छस् यात्रा।
नम्बर 2, स्वर्गीय गायक यमबुद्ध। सन् 1987मा सल्यान जिल्लामा जन्मिएका गायक यमबुद्ध अर्थात् अनिल अधिकारी, जसले नेपाली र्यापलाई मुख्यधारमा ल्याउन ठुलो भूमिका खेलेका थिए। उनको चर्चित गीतहरू भने साथी, आमा, यो प्रस्थान एउटा सपना छ, आत्मसम्मान आदि हुन्। उनी सन् 2017 जनवरी 14मा बेलायतको लन्डनस्थित आफ्नै अपार्टमेन्टमा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। उनी लामो समयदेखि डिप्रेसनमा रहेको कुरा परिवार र उनका नजिकका साथीहरूले बताएका थिए। उनको असमायिक निधनले नेपाली सङ्गीत जगतलाई ठुलो क्षति पुर्याएको थियो। जम्मा 29 वर्षको उमेरमा उहाँको असमायिक निधनको खबरले पुरा नेपाललाई नै स्तब्ध बनाएको थियो।
ल त्यसो भनेर कहाँ हुन्छ ब्रो? अब मैले ऱ्याप गीत गाएँ भन्दैमा लोकदोहोरी गीत नमन पर्ने भन्ने नि हुन्छ? अब म पनि नेपाली हो नि, अब नेपाली भएर आफ्नो देशको गीत सङ्गीत कसलाई मन पर्दैन?
नम्बर 3, स्वर्गीय गायक तथा नायक प्रशान्त तामाङ। सन् 1983 जुलाई 5मा दार्जिलिङमा जन्मिएका प्रशान्त तामाङ 2007मा इन्डियन आइडल सिजन 3 का विजेता बनेपछि उनी अन्तर्राष्ट्रिय रूपमा चर्चामा आए। इन्डियन आइडल जित्नु अघि उनी कोलकाता प्रहरीमा कार्यरत थिए। इन्डियन आइडल जितेपछि प्रशान्त तामाङले नेपाली, हिन्दी र बङ्गाली भाषाका धेरै गीतहरू गाए। उनका गीतहरू भावनात्मक, प्रेमिल र सुमधुर स्वरका कारण सदाबहार अनि लोकप्रिय छन्। उनी गायकको साथसाथै नायक पनि हुन्। उनको डेब्यू चलचित्र गोर्खा पल्टन हो भने उनको चर्चित चलचित्रहरू परदेशी, निशानी, परदेशी 2 आदि हुन्। प्रशान्त तामाङ त्यस्ता कुनै पनि ठुला रोगहरूबाट ग्रसित थिएनन्, तर 2026 जनवरी 11मा हृदयघातको कारण उहाँको निधन भयो। उहाँको असमायिक निधनले गीत सङ्गीत र चलचित्र क्षेत्रको साथसाथै पुरा देशलाई नै स्तब्ध बनायो।
र खोइ त प्रसाद खाने दिन त पनि आएन त।
अँ। लौ हेर न, म बिहान आउँदा आफू कुम्भकर्ण चाहिँ घुरिरहेको थियो, साँझ खुरुक्क आउनु नि फेरि।
ल नआएर मन मान्ला र बरु मैले दोरीमा जितेँ भने छाडिदिने के अरे।
नम्बर 4, सचिन परियार। सचिन परियार एक भाइरल बाल गायक थिए, जसले छोटो समयमै धेरैको मन जितेका थिए।
सन् 2010मा गुल्मी जिल्लामा एउटा सामान्य परिवारमा जन्मिएका सचिनको स्वर एकदमै मिठो थियो। स्थानीय युट्युब च्यानलहरूले उनको भिडियो बनाउँदै गर्दा एउटा भिडियो भाइरल हुन पुग्यो। त्यसपछि उनको इन्टरभ्यू लिनेहरूको लर्को लाग्यो। उनी पनि अवसर खोज्दै काठमाडौँ आइपुगे र थुप्रै गीतहरू र भिडियोहरूमा काम गरे, तर उनलाई राम्रो गाइडेन्सको भने कमी भयो। अन्ततः 15 वर्षकै उमेरमा सन् 2025 जनवरी 2मा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा मृत्यु भयो। अस्पतालका स्रोतका अनुसार उनी धेरै समयदेखि गम्भीर स्वास्थ्य समस्यासँग जुधिरहेका थिए र अन्ततः ती समस्याका कारण समयमा राम्रो उपचार नपाउँदा उनको निधन भयो।
के छ खबर?
ठिक छ।
किला पिर बानी छौ?
हजुर, म पढिनँ।
अँ।
सबैले पढ्छस् पढ्छस् भन्छन्, म पढिनँ।
अँ।
त्यही पिर लाग्छ।
नम्बर 5, रोबिन तामाङ। सन् 1963मा सिङ्गापुरमा जन्मिएका रोबिन तामाङ नेपालका एक प्रसिद्ध गायक, सङ्गीतकार र अभिनेता पनि हुन्। उहाँले नेपाली रक गीतलाई नयाँ उचाइमा पुर्याउन ठुलो योगदान दिएका थिए। गायकको रूपमा प्रसिद्ध भएपछि रोबिनले अभिनय क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। रोबिन तामाङ सन् 2023 जुलाई 4मा 60 वर्षको उमेरमा आफ्नो बुढा नीलकण्ठ स्थित घरमा मृत अवस्थामा फेला पारिएका थिए। उनको उमेर त 60 वर्षको भइसकेको थियो, तर पनि यस्तो असमायिक निधनले नेपाली सङ्गीत तथा मनोरञ्जन क्षेत्रमा ठुलो क्षति पुगेको थियो। सबै चलचित्रकर्मीहरू स्तब्ध भएका थिए।
हामी को? तिमीहरूले मेरो नाम बदनाम गर्ने।
यी 5जना लोकप्रिय कलाकारहरूमध्ये तपाईहरूको सबैभन्दा मनपर्ने कलाकार को हुनुहुन्थ्यो, कृपया कमेन्ट गर्नुहोला। र हाम्रो यस्तै जानकारीमूलक र अन्य रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।